समारोहका प्रमुख
हरूले शहीद हुँदै हाम्रो भारतवर्षलाई स्वतन्त्रता दिलाउनु भएको थियो। यहाँहरूलाई हामी यस सलामी दिने क्रममा
प्रेक्षा राईको नेतृत्वमा आइरहेका छन् शिक्षा सङ्घ हायर सेकेन्डरी स्कुल दार्जिलिङ। सलामी मञ्चतर्फ बढिरहेका छन् शिक्षा सङ्घ हायर सेकेन्डरी स्कुल राष्ट्रिय ध्वजालाई सलामी दिनको निम्ति प्रेक्षा राईको नेतृत्वमा।
राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा मञ्चतर्फ अघि बढिरहेका छन् लाडेन तामाङको नेतृत्वमा विद्या विकास एकाडेमी दार्जिलिङ, गर्ल्स डिभिजन, विद्या विकास एकाडेमी दार्जिलिङ। जोरदार तालीले स्वागत जनाउँदै हामी यहाँहरूलाई हार्दिक अभिनन्दन टक्र्याउँदछौँ।
मञ्च अघि अघि बढिरहेका छन् वेस्ट पोइन्ट स्कुलका विद्यार्थीहरू राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति अनि अगुवाई गरिरहेकी छिन् सुप्रिया गुरुङले, गर्ल्स डिभिजनबाट। हजुरलाई फेरि पनि यहाँबाट निवेदन गर्न चाहन्छौँ, नानीहरूलाई जोस दिनुहोला अनि थप्पडी निरन्तरतापूर्वक दिनुहोला। अभिभावकवर्ग, शिक्षकगण अनि सम्पूर्ण महानुभावहरूलाई हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ।
राष्ट्रिय तिरङ्गालाई सलामी दिनको निम्ति यतिखेर अघि बढिरहेका छन् Bloomfield Higher Secondary School Darjeeling डालीका विद्यार्थीगण, छात्रा अनि छात्रागण, mix contingents, Bloomfield Higher Secondary School.
मञ्च अघि अघि बढिरहेका छन् साम्बोटा टिबेटन स्कुलका विद्यार्थीहरू राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति अनि अगुवाई गरिरहेकी छिन् सुशान्त राज सिंहले। आओ झुकेर सलाम गरौँ उनीहरूलाई जसको जीवनमा यो मुकाम आयो, कति भाग्यमानी उनीहरू जसको खुन भारत देशको निम्ति काम आयो।
स्वतन्त्रता दिवस समारोहलाई आत्मसात गर्दै जोस र उल्लासको साथमा सुप्रिया गुरुङको अगुवाईमा अघि बढिरहेका छन् वेस्ट पोइन्ट स्कुल डालीका विद्यार्थीहरू।
माफ गर्नुहोला, भर्खरै नानीहरूले सलामी दिएर जानुभयो।
नोट्रडाम एकाडेमीका नानीहरू अनि अगुवाई गरिरहेका छन् डेनल लेप्चाले। अब सुरु भइरहेको छ ब्यान्ड र ब्यान्डलाई पनि हजुरहरूलाई निवेदन गर्न चाहन्छौँ, यहाँबाट जोसले थप्पडी मारिदिनुहोला। दार्जिलिङको अति नै ख्यातिप्राप्त पुलिस ब्यान्ड, जो आफ्नो उत्कृष्ट प्रदर्शनी दिनको निम्ति मञ्च अघि आइरहेका छन्, पाइप ब्यान्ड, जसलाई अगुवाई गरिरहेका छन् महेन्द्र खतालीले र उहाँलाई जोरदार थप्पडी।
दार्जिलिङको जनताको सुरक्षा दार्जिलिङको पुलिस। यसैले पाइप ब्यान्डमाथि आफ्नो प्रदर्शनी दिन आइरहेका छन् दार्जिलिङ पुलिसका ख्यातिप्राप्त पाइप ब्यान्ड टोली। सलामी मञ्चतर्फ अग्रसर छन् दार्जिलिङ पुलिसका पाइप ब्यान्ड।
76औँ स्वतन्त्रता दिवसको शुभ उपलक्ष्यमा भेला हुनुभएका सम्पूर्णलाई फेरि पनि सूचना अनि सांस्कृतिक विभाग दार्जिलिङको तर्फबाट स्वागत अभिवादन। र यसरी नै मञ्च अघि आइरहेका छन् घुम बोइज ब्यान्ड, जसलाई अगुवाई गरिरहेका छन् सुमिरन बराइलीले।
सन् 1910 मा स्थापना भएको घुम बोइज स्कुलले विशेष चियाबारी गाउँ बस्तीका विद्यार्थीहरूलाई शिक्षा प्रदान गरिरहेका छन्। सन् 2000 सालको गणतन्त्र दिवस परेडमा कोलकातामा घुम बोइज हायर सेकेन्डरी स्कुलले प्रथम स्थान प्राप्त गरेको थियो। यिनै घुम बोइज हायर सेकेन्डरी स्कुलका ब्यान्डलाई सलामी मञ्चतर्फ सलामी दिइरहेका छन्।
100 वर्ष पूर्ण गरिसकेको छ र यस ब्यान्डलाई अगुवाई गरिरहेका छ आयुष बासकले। महानुभावहरू, यसरी नै मञ्च अघि आइरहेका छन् सनराइज स्कुलका ब्यान्ड, जसलाई सुनिश्चय राईले अगुवाई गरिरहेका छन् अनि उहाँहरूले सलामी दिइरहेका छन् राष्ट्रिय झण्डालाई।
Sunrise School, Lebong, Darjeeling was established in the year 1991 and was affiliated to the CISCE board in the year 2006 ICSE and 2014 ISC. The school has been Continuously working with the excellence in the field of the education, keeping in the mind in the motto of the school, Ato Deepo Bhava, be a light yourself. आइरहेका छन् सनराइज स्कुल दार्जिलिङ। तनिषा खातुनले अगुवाई गरेर आइरहेको अघिल्लो स्कुल हो महारानी Girls Higher Secondary School Band.
महारानी कन्या उच्चतर माध्यमिक विद्यालयको ब्यान्ड टोलीलाई तनिषा खातुनले नेतृत्व गर्दैछिन्। सन् 2019 को स्वतन्त्रता दिवसको अवसरमा महारानी कन्या उच्चतर विद्यालयको ब्यान्ड टोलीले ब्यान्ड डिस्प्लेमा प्रथम स्थान प्राप्त गर्न सफल बनेको थियो। स्वतन्त्रताको 76औं वर्षको महोत्सवमा अझ उत्साह र रौनक थप्न महारानी कन्या उच्चतर माध्यमिक विद्यालयको ब्यान्ड टोली आफ्नो प्रदर्शन प्रस्तुत गरिरहेछ।
आफ्नो जातीय पोसाकलाई झल्काएर अब अघिल्तिर आइरहेका छन् लोप्साङ ग्याल्जेनको नेतृत्वमा Central School for Tibetan Band टोली। राष्ट्रिय तिरङ्गालाई सलामी दिइरहेका छन् Central School for Tibetan Band टोलीले।